यसो गर्नु, तपाईँ यहाँबाट यता जानु, त्यहाँबाट यता जानु है, अनि यता घुमिया छ, यस्तो गरेर यस्तो गरेर फुत्त पुगिन्छ अरे।
अनि कति ठाउँमा चाहिँ कहाँ कहाँ गाउँतिर गयो भने मान्छेहरूको हजुर यहाँ मोबाइल टिप्छ भन्छ। अनि मैले भने पहिले खसाल्नु न, अनि टिप्छ कि टिप्दैन थाहा हुन्छ।
उमेर गइसक्यो तर हेर्दा च्वाक देखिने बुढी मान्छेलाई बोलाउनु न।
उमेर गएको हेर्दा च्वाक को हो?
दिपाश्री निरौला।
म्युजिक बजाऊ।
छक्का पन्जा तिन घट्टा स्थापनाकै दिन।
तपाईँको श्रीमान छ?
तपाईँको श्रीमती छ?
घरमै छ।
मेरो पनि घरमै छ।
कहाँबाट हुनु छैन।
बिहान धोएको लुगा सुकेन, के लाउने के लाउने, झ्यालको पर्दा झिकेर बेरेर हिँडे। थुक्क बेजत यार।
माथि नउठा न, लाज हुँदैन।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा। सेलिब्रेटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
Thank you, thank you, thank you, नमस्ते। बन्द गर, कति बजाएको त्यो लाग। यो भाइ चाहिँ मान्छे झर्छ कि समाताउला भनेर हात बाँधेर बसिरहेको छ। है मुन्द्रे टडक चढ्यो है। अब टकमा ओत त राम्रो हालेछ नि, फेरि बोल्दा बोल्दै महालक्ष्मी पुर्याउला नि। सल ल है, छतमा बस्नु भएकोलाई ठिक छ, रमाइलो छ होइन? गाडी चढ्यो झर्ला फेरि। तपाईँ झर्दा तपाईँलाई भन्दा तल पर्नेलाई घाटा पर्छ थिच्यो भने। यहाँ मान्छेहरू भन्ने गर्छन्, कोही फुटबल खेल मनपर्छ, कोही क्रिकेट खेल मनपर्छ, कोहीलाई भलिबल खेल मनपर्छ, तर म भन्छु मलाई एउटै खेल मनपर्छ, त्यो हो लगन खेल, होइन? त्यसपछि मनपर्छ टुडी खेल, त्यसपछि मनपर्छ धुली खेल। लगन खेलका सबै दर्शकहरू सबैलाई नमस्कार। दसैँ लागिसकेको छ, घर घरमा दसैँ आएको छ, त्यसै गरी हल हलमा छक्का पन्जा 3 आएको छ। योपालि छक्का पन्जामा के अचम्म, यहाँ हेर्नु त तिनवटा विद्यार्थी वृद्ध नछेकिदिनु न तपाईँ, कपाल लामो छ भन्दैमा यस्तो गर्नु पाइन्छ? यो तल तलतिर बस्ने, फोनका कुरा गर्ने, यहीँ खाजा खाने, यहीँ बस्ने, टोइलेट पनि यहाँ नगर्नुलाई। स्टेजमा कलाकार कार्यक्रम गर्नलाई चाहिँ यता र यता के के हो के के हो के भन्नु अब। हो मिठाईवाला दाजु है, के छ, ठिक छ? चटपटवाला खोइ, चटपटवालाको बडा मजा। दिदी चटपट खाने होइन, बडा मजाको चाहिँ खाने। दिदी खाने होइन, हामी के नाच फेरि त्यही मिठो हुन्छ त्यसका बाजी। र त्यस कारणले अब हामी छक्का पन्जा 3 को प्रचार प्रसार गर्न आएको। अस्ति हामीले त्यहाँ रामकानी फिल्मको लागि पनि आएका थियौँ, आज छक्का पन्जा 3 को लागि आएका छौँ। हेर्नुहोस् तपाईँले पोस्टर मुन्द्र आमामा जनै पूर्णिमाको दिन लगाएको डोरो पनि नखोली फोटो खिचेर मरेछ। अब माग्नेले के सजाय पाएको रहेछ अब त्यो फिल्म हेरेपछि थाहा पाउँछ। अनि यो है पढाइ चाइट, तपाईँहरूले हाम्रो प्रोमो हेर्नुभयो होला, हाम्रो जुन फिलर छ छक्का पन्जाको हेर्नुभयो? मुन्द्रेले के भन्छ त्यसमा जितु नेपालले? कबाट कछुवा ख खरायो, हिजो भर्खर पढाएको कता हरायो, होइन? अब कबाट कछुवा ख खरायो, बुढेसकालमा स्कुल गएको जुत्तै हरायो अरे। त्यो चाहिँ मेरो होइन, माग्ने बुढाको अहिले भन्छन्। र तपाईँहरूलाई दसैँको शुभकामना दिनका लागि र छक्का पन्जामा निम्ता गर्नका लागि हामी आएका छौँ। र हामीसँग मिडियाकर्मी, पत्रकार मित्रहरू सबै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। अब म ढिलो नगरी बोलाउन चाहन्छु स्टेजमा कसलाई? दिपाश्रीलाई। दिपाश्रीलाई बोलाउँदाखेरि छतका मान्छे तल झर्छन्, अहिले बोलाउनु। पुरै कहिले आउने भनेर कुरै। दीपिका पर्साई है, दीपिका त हुँदैन, दीपिकालाई बोलायो भने त तलका झन् माथि जान्छन्, धेरै देखिन्छ भनेर। अब म बोलाउन चाहन्छु उनै माग्ने बुढा उर्फ केदार घिमिरे हाजिर हो।
दीपिका र स्वस्तिमा प्रियङ्का र वर्षा संजोगपछि लागिरहेछ, कसलाई माया गर्ला?
किरण केसी राता बोकेको कानु जस्तो एकचोटि हेर्नु पनि फिल्म रहेछ कस्तो।
छक्का पन्जा तिन है, छक्का पन्जा तिन, ठुलो खसी किन, ठुलो खसी खाएपछि फिल्म हेर्दै।
यस
छक्का पन्जा तिन घट्ट स्थापनाकै दिन,
छक्का पन्जा तिन घट्ट स्थापनाकै दिन।
म त यस्तो खतरा नाच दिन्छु कि यस्तो एकचोटि घुम्दाखेरि दुईजना मान्छे लड्छ, खतरै हो नि त म त। के
उसको घर चाहिँ यहाँ इमाडोलमा, ऊ नाच्यो भनेदेखि त 2 रेक्टर जतिको भूकम्पै जान्छ होइन?
हो। अनि के कसले मेसेज गर
होइन, मोबाइल देखाएको यसो मोबाइल पनि छ भन्ने कुरो हुनु पर्यो नि त।
हुनु पऱ्यो।
यहाँ सबैले खिचिरहनु भएको छ, बत्ती बालिरहनु भएको छ, ठिकै छ, राम्रै छ।
त्यही भएर मैले पनि यसो मोबाइल तलसम्मै जान्छ होइन, कहिलेकाहीँ देखाउनु पर्ने यस्तो माथि राखेर यसो यसो गरेर हिँड्छु।
आजभोलि मान्छे बाटोमा कुरा गर्नु पऱ्यो, अलिक महँगो खालको नयाँ मोबाइल किनेको छ भने चाहिँ कुरा त्यत्तिकै गर्नु पऱ्यो। अनि के छ दिदी हालखबर, के हुनु र हो, एकदमै ठिक छ भने हेर्न जहिले पनि दसैँ आइसक्यो, बुढा पनि के गर्ने, खसीको नि कुरा छैन, अनि अब अस्ति मोबाइल किन्यो यस्तै।
अस्ति त्यस्तै भयो, त्यो असनतिर गएको एक ठाउँमा बाटो भुल्लेछ, दाइ न्यु रोड जाने कताबाट हो भनेर भनेको, हातमा त्यो आइफोन भर्खर नयाँ किन्नु भएको रहेछ। यसो गर्नु तपाईँ यहाँबाट यता जानु, त्यहाँबाट यता जानु है, अनि यता घुमिया छ यस्तो गरेर यस्तो गरेर फुत्त पुगिन्छ अरे।
अनि कति ठाउँमा चाहिँ कहाँ कहाँ गाउँतिर गयो भने मान्छेहरूको हजुर यहाँ मोबाइल टिप्छ भन्छ। अनि मैले भने पहिले खसाल्नु न, अनि टिप्छ कि टिप्दैन थाहा हुन्छ होइन, किन नटिप्नु, जसले पनि टिप्छ।
जसले पनि टिप्छ।
अब के गर्ने?
अब केही नगर्ने दाइ, मलाई लागेको यो हेर्नु, यो पाइन्ट आज मैले लगाएको होइन, यो पाइन्ट लगाएपछि एउटा नयाँ कुरो दिमागमा आयो कि यो पाइन्ट र जुत्ताको चाहिँ के हुँदो रहेछ भन्दाखेरि, पाइन्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि जति उमेर धेरै भयो त्यो पाइन्ट त्यति माथि लाउने हुँदो रहेछ। जस्तै राजेश हमाल दाई यहाँ माथि लाउने, यस्तो गरेर माथि लाएर यस्तो हिँड्ने यस्तो।
अब त तल त लाउन नि सक्नु पर्यो, उमेर गएको कुन दिन फिर्ता राख्नु पर्यो।
अनि त्यसपछि अहिले आएको नयाँ हिरो नयाँ जेनेरेसनका भाइ बहिनीहरूको पाइन्ट त यहाँ तल हुन्छ हौ, यस्तो हुन्छ, पुरै भित्र लाउने पनि आधी देखिरहेको हुन्छ।
यहाँको हड्डीले झन् अहिलेसम्म अड्याएको छ, हड्डीले ठाउँ छोडिदियो भने प्यान्ट झरेर तल पुग्छ। अनि जुत्ताले गाली गर्छ, त माथि जा न आफ्नो ड्युटी गर्नु, म तल छँदैछु नि।
अनि जुत्ताको चाहिँ के हुँदो रहेछ भन्दाखेरि भर्खरको यङ केटाहरू हुन्छ नि त, भर्खर 18 19, हामी जस्तै, तपाईँ जस्तै, तपाईँ नै 18 वर्ष होइन आइसीमा।
हामी जस्तै, म जस्तै हो नि।
अनि त्यस पछाडि जुत्ता के हुँदो रहेछ भन्दा यहाँ माथिसम्म बान्ने, तुना बान्दा बान्दा आधी घन्टा भर्याङबाट घरबाट निस्किन लाग्यो, तुना बान्दा यहाँसम्म बान्नु पर्ने। किन भन्दाखेरि त एकदम जोस हुन्छ नि त, कसलाई कहाँ कुटिन्छ र कसले लखेट्दाखेरि भाग्नुपर्छ थाहै नहुने, त्यो भएर माथिसम्म हुँदो रहेछ। उमेर बढ्दै गएपछि जुत्ता छोटो छोटो तल तल, जस्तै म 40 कटिन हेर्नु यहाँ जुत्ता कहाँ छ। अब योभन्दा पनि बुढेसकाल भएपछि यो पछाडिको हुँदो रहेछ क्या, ल्याप्रेक्क छिराउने त्यत्तिकै ल्यापार ल्यापार हिँडिहाल्ने।
त्यसपछि त त्यो औँलाले त्यो उही गर्दैन अनि चप्पल लगायो हिँड्यो।
चप्पल होइन, यस्तो जुत्तै हो तर पछाडि हुँदो रहेछ कि यसो छिराएपछि हुने कि।
अब हामी दुईजना मात्रै कुरा नगरौँ, अब हाम्रो निर्देशकलाई बोलाउनु पर्यो।
एकजना त्यो उमेर गइसक्यो तर हेर्दा च्वाक देखिने बुढी मान्छेलाई बोलाउनु न।
उमेर गएको हेर्दा च्वाक को हो?
दिपाश्री निरौला।
म्युजिक बजाऊ।
भन्न पनि घुम्याको रोटे पिङ, छक्का पन्जा तिन घटस्थापनाकै दिन। हे छक्का पन्जा तिन, हे छक्का पन्जा तिन, आयो हल हलमा छक्का पन्जा तिन, छक्का पन्जा तिन घटस्थापनाको दिन। हे छक्का पन्जा तिन घटस्थापनाकै दिन।
माया भन्छ माग्ने बुढा जाइले हाइपुपछि मन्दिरको मुद्रा देख्ने कहिले।
राजा राजा भनी हिँडी दीपक राजगिरी, बुढेसकालमा पौडा किन घस्सिन् दीपक सिरी।
दीपिका र स्वस्तिमा प्रियङ्का र वर्षा संजोगपछि लागिरहेछ कसलाई माया गर्ला।
किरण केसी राता बोकेको कहानु जस्तो एकचोटि हेर्नै पर्ने फिल्म रहेछ कस्तो।
छक्का पन्जा तिन है, छक्का पन्जा तिन, ठुलो खसी किन, ठुलो खसी खाएपछि फिल्म हेर्ने।
छक्का पन्जा तिन घटस्थापनाको दिन, हे छक्का पन्जा तिन घटस्थापनाकै दिन।
आजको दिनमा दिपाजी, अब दिपाजीलाई पहिलो प्रश्न, आजको दिनमा
जनता जान्न चाहन्छु
छक्का पन्जामा के छ? तपाईँको श्रीमान छ?
तपाईँको श्रीमती छ?
घरमै छ।
मेरो पनि घरमै छ।
कहाँबाट हुनु छैन।
ए मलाई सबैले श्री भन्छन्, मैले सबैको कुरा मानिहाल्छु, श्रीमान भएन।
यो दिपाश्रीको अहिलेसम्म बिहे किन नभएको भन्ने कुरो पत्ता लगाएँ नि मैले। लुगा लाउने ढङ्ग छैन, बिहान धोएको लुगा सुकेन, के लाउने के लाउने, झ्यालको पर्दा झिकेर बेरेर हिँडे, थुक्क बेजत यार।
माथि नउठा न, लाज हुँदैन। कति नहेर उहाँ जोगीको फिल्म खेले भन्दैमा के पहेँलो लुगा लाउनु पर्छ? दीपक राजगिरी जोगी भनेर जिस्काउँथ्यो, पहेँलो लुगा लाएर हिँड्छ।
मैले झ्यालको पर्दा भन्ठाने खास झुल रहेछ।
झुल झुल नभने माग्ने बुढा, यसमा हुन्छ तेरो ठुलो भुल।
माग्ने बुढा रे, बुढा नि भन्छन्, बुढा पा छैन अहिलेसम्म।
अब के गर्नु, बुढा पाएको छैन माग्ने बुढा भनेर रहर पुऱ्याउनु पर्यो, के गर्नु अब। यस्तै रहेछ जिन्दगानी, कर्कलाको पानी। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, अहिलेसम्म माग्ने बुढा आफ्नो त पोइ छैन। ल भाइले भयङ्कर राम्रो फोटो खिच्यो भाइ, त्यो ड्रेस जस्तै कालो चाहिँ ननिकाल है, अलि सेतो सेतो निकाल है।
Thank you very much.
अब यहाँ गीत कसले गाउँछ?
यो गीत हजुरहरूलाई थाहा छ छक्का पन्जा 3 कहिले आउँछ?
यहाँ गीत कसले गाउँछ अब?
कहिले आउँछ? कहिले आउँछ? घटस्थापनाको दिन 24 गते, राइट, सबैजनालाई राइट। अनि हजुरहरूलाई छक्का पन्जा 3 को सबभन्दा धेरै राम्रो कुरा चाहिँ के लागेको छ?
अहिलेसम्म दिपाश्रीले बिहे नगरे राम्रो लाग्यो।
कति बिहे नगरेको भने त अहिले यो लगन खेलको बिचमा एकजना केटालाई लिएर आएर यहाँनिर गर्छु, अनि के बिहेको पैसा बिहोर्ने हो?
गर्ने हो?
गर्ने हो?
ल हात ठडाउँ त बिहे गर्न चाहनेले।
ऊ
70 कटेका मात्रै हात ठडाइरहेछन् यार। छँदै छैन, यङ जेनेरेसन त छैन, हात तलतिर तलतिर पो लाग्छन्।
70 कटेकामा कति बल हुन्छ भन्ने कुरा यो माग्ने बुढालाई के थाहा?
हेलो हेलो, सुकेको जिउमा लुकेको बल हुन्छ।
हो त्यो हो
70 किनभने अहिले त 65मै वृद्ध भत्ता पाइहालिन्छ नि, होइन? वृद्ध भत्ता लिने, बुढाबुढी छक्का पन्जा हेर्न जाने।
कति रमाइलो हो कि होइन?
70 कटेका रमाइलो।
हल्का रमाइलो।
70 कटेकाको मात्रै बल हुन्छ भन्ने चाहिँ कसरी थाहा पाउनु भयो हजुरले?
ए किन थाहा पाउँदैन? यहाँ नभए यहाँ यसरी उभिएर हेर्न सक्नुहुन्छ हाम्रो कार्यक्रम।
ए अनि उभिँदै पनि बिहे गर्न सक्छ नि त?
ए माग्ने बुढा छाछडा नबोल है।
अब के गरौँ?
अब के गरौँ भन्दाखेरि जिती नेपाल
ए
हजुर,
एउटा केटा खोजौँ नि त।
केटा
केटा खोजौँ नि त एङ्करिङ गर्न।
एङ्करिङ गर्नलाई केटा किन खोज्नु?
म त खालि रेडी हुन्छ यार, म बिहे गर्न रेडी भएँ भनेर।
त्यही त।
ल
भाइ फेरि उभिरहेको छ उहाँ, कति न के के गरौँला भनेर हेर नि त।
भाइ त एकदम यत्तिकै हो,
यो भाइले अघिदेखि आश गरेका।
ज्यान बनाएर बसेछ बिचरा।
यो भाइले ठुलै आश गरेछ, यो भाइले त भयङ्कर ठुलो आश गरिरहेछ। अनि यतातिर
यो भाइको कपाल हेर न, त्यो उसमा दसैँको बेलातिर त्यो धान फल्या हुन्छ है, अनि त्यहाँबाट धान अलिअलि बतास चलेपछि यसो लर्किया हुन्छ नि, त्यस्तै कपाल छ।
त्यो चाहिँ होइन, हाम्रो गाउँतिर पहिले चाहिँ यस्तो रुख चढेर घाँस काट्ने हुन्थ्यो, अनि घाँस काट्दै गए सजिलो सजिलो महिलाहरूले, अनि टुप्पामा काट्न बाँकी रहन्छ नि, हो त्यस्तै हुन्छ, माथि छग्राङ्ग तल छैन।
ए धान गहुँको कुरा नगरौँ न, जमरा राख्ने दिन के हुन्छ रे?
छक्का पन्जा 3 आउँछ मिस।
छक्का पन्जा 3।
Thank you विद्यार्थी, thank you student.
हुन्छ miss, अब मलाई के सजाइदिनुहुन्छ मिस?
सजायो होइन, म तिमीलाई धेरै माया दिन्छु मेरो स्टुडेन्ट।
धन्यवाद मिस।
मिसको जुत्ता त एकपट्टि पाएको त छैन त अनि। देखाउनु त माथि देखाउनु त यसलाई, यस्तो गर्नु त, माथि ल्याउनु न, माथि ल्याउनु न, माथि ल्याउनु न।
यताबाट आउँदै थिएँ है, यताबाट आउँदै थिएँ है, यता ल्याएँ त माथि कति ल्याउनु बाबु, सक्नु परेन उभिन पनि, यहाँ हातै खुट्टा थरथर कामिसक्यो यहाँ यो ट्रकमा।
ओ यताबाट त एकचोटि फेरि एकचोटि फेरि माथि गर्नु त, धेरै माथि नगर्नु, पाइन्ट फ्ल्याट च्यातिएला फेरि।
ल ए यो माग्ने बुढालाई म सक्दिनँ। कस्तो होला क्या, सबैको नाम पछाडि जी राख्नुपर्छ, हुँदा हुँदा यो माग्ने जी भनेर बोलाएन भने रिसाउँछ भने कस्तो माग्ने जी रहेछ।
हो होइन, माग्नेजी भन्न गाह्रो भने माग्ने सर भन्दा नि हुन्छ।
ए माग्ने सर त भन्दिनँ म, ए त छक्का पन्जामा सर खेले भन्दैमा के सरै भन्नुपर्छ?
त्यही त, तपाईँले एकचोटि I love you भनिदिनु पऱ्यो बिचरा, छतामा बसे बसे छ।
ए नभन्नु नभन्नु नभन्नु, मान्छे गमराङ्गै खस्छ तल अहिले।
यी मरे अब सक्यो।
I love you. ल
अब गुरुजीले एक नम्बर भन्दा ब्याग गियर हानिदिन्छन्।
ओके, सबैजनालाई यो जानकार गराउनको लागि हामी यहाँ आएको हौँ। छक्का पन्जा 3, छक्का पन्जा 1 देखि 3 सम्म आउँदाखेरि यस्तै माया पाएको छौँ।
घटस्थ
सो हजुरहरूसँग हामी आशीर्वाद लिन आएको हौँ र चुलै निम्तो पनि भन्न आएको हौँ।
अब हाम्रो एकजना एकदमै चर्चित गायिका हुनुहुन्छ हाम्रो हामीमा, एन्जुला रेग्मी, यहाँ दिलको भित्तामा हाय हाय, उहाँलाई निम्ति हो त।
के भइरहेछ रेग्मी? अहिले हाम्रो छक्का पन्जा 3 मा यता न उता जान्छौ कता एन्जिला आऊ मेरो माझमा,
कता पर्यो
पहिला स्कुल जाँदाखेरि त्यो चप्पल छिन्यो भनेदेखि है, त्यो चप्पलमा एउटा सानो लोतीले बाँधेर गाँठो पारेर स्कुल जान्थ्यौँ। अनि त्यस पछाडि त्यो सुरुवालको इजार छिन्यो भने इजार गाँठो पार्ने हुन्थ्यो। अहिले त साउका छोरीहरू त यस्तो सर्ट पो माथि माथि गाँठो पार्छन् त। के गरे यो?
सर्ट गाँठो पारेको होइन क्या माग्ने, पेन्ट फुस्किन्छ भनेर सर्टले समातेको हो।
के गाँठो पारे? यसो खुस्किने प्यान्ट किन ला त? यस्तो उमेरमा त प्यान्ट खुस्के पनि समात्ने केटाहरू थुप्रै पाइन्छ त।
अब यो दिलको भित्तातिर लागौँ, अब रात पर्न लागिसक्यो होइन?
नानी भित्तामा यसो ठड्याउने केटाहरूको फोटो त होला, तर यहाँ पनि खोज्न पाइन्छ, यहाँ पनि रेडी छ।
विचार गर्नु पर्ला, धेरैजना देखिरहेको छ नि त।
ओके, अब एन्जेला रेग्मी बहिनीको एकदमै राम्रो स्वर छ, त्यो स्वरमा झुम्नुहोस्। ब्रोजहरू पुरा रेडी हो?
हो।
आज केटाहरू पुरा रेडी भयो नि त।
खोइ त आवाज नै सुनेन, खोइ हल्ला खोइ सबैजनाको।
हल्ला
आज केटाहरू पुरै हल्ला भयो नि त।
Thank you.
ओके, ल हामी बिदा लिउँ है त।
केटाहरूलाई पुरै पुरा दियो, पुरा खैनीको डब्बा जस्तो कच्चा कुचुक नपरिकन पुरै माया दिने है।
ल पुरै फेरि पनि घटस्थापनाको दिन छक्का पन्जा दिन भन्दै सम्पूर्ण प्रहरी र ट्राफिक प्रहरी सरहरूलाई thank you very much यो कार्यक्रम गर्नुदिएकोमा। अब हाम्रो सकियो, यो अन्तिम प्रस्तुति हो। तपाईँहरू इन्जोय गर्नुहोस्, उहाँको गीतमा नाच्नुहोस्, झुम्नुहोस्, छक्का पन्जा हेर्न घटस्थापनाको दिनबाट हलहलमा आउनुहोस्।
www.filmykura.com। फिल्मी कुरा।